नमस्कार साथीहरू, मेरो नाम मदन अधिकारी। म आज पनि नयाँ युट्युबको भ्लग लिएर उपस्थित भइसकेको छु। आज चाहिँ मैले हजुरहरूलाई जापानिज खान्जीबाट यो हप्ता, गत हप्ता र आउने हप्ता, यो वर्ष, अर्को वर्ष र अघिल्लो वर्ष यस्तै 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 खालका भिडियोहरू लिएर उपस्थित भइसकेको छु। त्यो पढ्नुभन्दा अगाडि चाहिँ हजुरहरूले सुरुमा त्यो अघिल्लो वर्षको खान्जी पढ्दाखेरि अघिल्लो वर्ष लेख्नको लागि सुरुको खान्जीमा के लेखिन्छ र त्यसको पछाडिको खान्जीमा के लेखिन्छ भनेर दुईटा खान्जी पढ्नुपर्ने हुन्छ। त्यसको लागि ओन्योमी कुन्योमीबाट पढ्नुभयो भने चाहिँ एकदम इजी हुन्छ। त्यही खान्जी पढ्नको लागि चाहिँ सुरुमा मैले हजुरहरूलाई सुरुमा आउने खान्जीलाई के के भनिन्छ, त्यसपछि पछि आउने खान्जीलाई के के भनिन्छ भनेर विस्तृत रूपमा जानकारी दिएपछि मात्रै लास्टमा यो महिना, अर्को महिना, यो वर्ष, अर्को वर्ष त्यसरी सिकाउनेछु। Let's go. सुरुमा हामी यो खान्जी पढौँ होला। सुरुमा घरको छत जस्तो बनाउँ होला। घरको छतभित्र हाम्रो काताकानाको रा लेखौँ होला। काताकानाको रा लेखिसकेपछि अब यसलाई हामीले कुन्योमीबाट के भनेर पढिन्छ त भन्दाखेरि कुन्योमीबाट इमा, इमा यानि कि इमालाई चाहिँ अहिले भनेर बुझिन्छ। यही खान्जीको ओन्योमी, यो खान्जी अर्को खान्जीसित जोडेर आउँदाखेरि चाहिँ यसलाई के भनेर पढिन्छ भनेर ओन्योमीबाट पढिन्छ। त्यसको लागि चाहिँ ओन्योमीबाट हुन जान्छ हाम्रो कोन। कुन्योमीबाट इमा, ओन्योमीबाट कोन हुन जान्छ। अब नेक्स्टमा चाहिँ हाम्रो सिधा धर्को तान्नु होला, दुईटा छड्के धर्को तान्नु होला, बिचबाट तेर्सो धर्को तान्नु होला, बिचबाट ठाडो धर्को तान्नु होला, तलतिर दुईटा पुच्छर झुन्याइदिनु होला। यो खान्जी हुन्छ कुन्योमीबाट कि मास। यो खान्जीलाई चाहिँ कि मात्रै भनिन्छ, मास चाहिँ यसको पछाडि जोडेर आउनु भएको भएर मैले यसलाई ब्राकेटभित्र लेखेँ होला, त्यसमा चाहिँ नझुकिनु होला। यसको पछाडि मास आउँछ, कि मास हुन्छ। त्यो चाहिँ ओन्योमीबाट हुन्छ यसको राई। राई भनेर नेपाली थर भन्ठान्नु होला, राई होइन है त, त्यो चाहिँ अन्त्य युज हुन्छ। अहिले एकछिनमा म हजुरहरूलाई विस्तृत रूपमा जानकारी गराउनेछु। अब यसको खान्जी के भयो त भन्दाखेरि कुन्योमीबाट किमासको कि भयो, ओन्योमीबाट राई हुन गयो, नझुकिनु होला है त। अब नेक्स्टमा चाहिँ हाम्रो पालो सुरुमा माथिबाट थोरै छड्के धर्को तान्नु होला, तेर्सो धर्को तान्नु होला, यसको ठ्याक्क तलपट्टिबाट छड्के धर्को तानेर परतिर जानु होला, माथिबाट तल झरेर यहाँनिर चुच्चो पारिदिनु होला, बिचबाट एउटा धर्को तानिदिनु होला, यताबाट यता काटिदिनु होला। यो खान्जीको चाहिँ हजुरहरूले कुन्योमीबाट गोतो, गोतो यानि कि पटक, पटक पटक त्यस्तोमा युज गर्न मिल्छ भने ओन्योमीबाट हुन जान्छ माई। कुन्योमीबाट गोतो भयो भने ओन्योमीबाट माई भयो खान्जी चाहिँ। अब नेक्स्टमा चाहिँ हाम्रो सुरुमा यता तान्नु होला, त्यसपछि तेर्सो जानु होला, बिचबाट अर्को ठाडो तानिदिनु होला, त्यसपछि यहाँबाट फेरि तेर्सो गएर, सरी मेरो अलिकति बाङ्गो भयो, बिचबाट तेर्सो जानु होला, त्यसपछि यताबाट पनि एउटा नो लेखिदिनु होला, यसको ठ्याक्क बिचमा पर्ने गरी यताबाट तल झरेर माथि चुच्चो बनाइदिनु होला। यो खान्जीको कुन्योमी हुन जान्छ, यो खान्जीको कुन्योमी हुन जान्छ साकी। साकी यानि कि पहिला अथवा अगाडि। यसको ओन्योमी हुन जान्छ सेन। हजुरहरूले चाहिँ यहाँनिर कुन्योमीलाई सबैलाई हिरागानामा, ओन्योमीलाई किन काताकानामा लेखेको होला भन्ठान्नु होला। ओन्योमी चाहिँ अर्को खान्जीसित जोडिएर आउने भएको हुनाले त्यतिखेर चाहिँ हिरागानाबाट लेखिन्छ, नत्र यो सिङ्गल खान्जीको कुन्योमी ओन्योमी पढ्दाखेरि चाहिँ कुन्योमीलाई हिरागानामा, ओन्योमीलाई काताकानामा लेखिन्छ। त्यो कुरामा पनि नझुकिने होला। अब यो खान्जी के भयो त? इमा भयो। इमा मतलब अहिले, कुन्योमी ओन्योमी भयो कोन। यो के भयो त? किमास। किमास भनेको आउनु भन्ने जनाउँछ। ओन्योमी भयो राई। त्यस्तै यो के भयो त? कुन्योमीमा गोतो, ओन्योमीमा माई भयो भने यो खान्जी चाहिँ के भयो त? कुन्योमीमा साकी अथवा पहिला अगाडि, ओन्योमीमा हुन गयो सेन। अब यो खान्जी प्रयोग गरेर चाहिँ हामीले के के बनाउन सक्छौँ त बिस्तारै हेरौँ होला। अहिलेसम्म चाहिँ हामीले सिङ्गल खान्जीहरू मात्रै प्रयोग गरेका थियौँ। अब चाहिँ डबल खान्जी लेखेर चाहिँ के के बनाउन सकिन्छ भन्ने कुरा हेरौँ। सुरुमा छ हजुरहरूले अघि गोतोको खान्जी लेख्नु भएको थियो। गोतोलाई चाहिँ सुरुमा हजुरहरूले यसो धर्को तान्नु, ठाडो तान्नु होला, उल्टो टी भन्दा नि भयो। त्यसपछि नो जस्तो लेखेर सिधा जानु होला।
यहाँबाट तेर्सो गरेर तल झर्नु होला, बिचबाट काटेर माथिबाट तानिदिनु होला। यसलाई चाहिँ के भनेर पढाएको थियौँ हामीले अघि न, माई भनेर पढाएको थियौँ। अब यसको लागि चाहिँ सुरुमा हजुरहरूले दुईवटा अपवाद पढ्नुपर्ने हुन्छ। सुरुमा छ माई लेख्नु होला, माईको पछाडि तोसीको खान्जी लेख्नु होला। यो खान्जीलाई चाहिँ हजुरहरूले अपवादबाटै पढ्नुपर्ने हुन्छ। सुरुमा माई तोसी, अगाडिकोलाई चाहिँ ओनेमीबाट, पछाडिको तोसीलाई चाहिँ तोसी भनेर कुनेमीबाटै पढ्नु होला। यो चाहिँ अपवादमा पर्छ। नेक्स्टमा अर्को अपवाद छ। सुरुमा माईको खान्जी लेख्नु होला, त्यसपछि चुकीको खान्जी लेख्नु होला। यो पनि अपवादैबाट हुन्छ, माई चुकी। माइतोसीको अर्थ हुन्छ हरेक वर्ष, हरेक वर्ष अथवा प्रत्येक वर्ष। माइचुकीको अर्थ हुन्छ हरेक महिना अथवा प्रत्येक महिना। अब नेक्स्टमा छ माइको खान्जीलाई प्रयोग गरेर
チャンネル登録お願いね。
निची अथवा हिको खान्जी लेख्नुभयो भने के हुन्छ त हाम्रो माई निची अथवा नेपालीबाट हरेक दिन। अब नेक्स्टमा छ सुरुमा माईको खान्जी प्रयोग गरेर हजुरहरूले सिउको खान्जी गर्नुभयो भने यो हुन जान्छ माई सिउ। माई सिउ यानि कि हरेक हप्ता अथवा प्रत्येक हप्ता भनेर बुझ्न सक्नुहुन्छ हजुरहरूले। अब नेक्स्टमा चाहिँ किमासको खान्जीलाई ओनेमीबाट राई भनिन्छ। त्यो खान्जी प्रयोग गरेर के के भन्छ त? सुरुमा हजुरहरूले किमासको खान्जीलाई लेख्नुहोला,
役に立ったらいいねを押してね。
यसको पछाडि नेनको खान्जी लेख्नुहोला। अलिकति लामो भयो, सरी। यो अब हुन्छ राई नेन। राई नेनको अर्थ हुन्छ अर्को वर्ष। अब फेरि किमासलाई ओनेमीबाट राई भनिन्छ, यसलाई प्रयोग गरेर चुकीको खान्जी लेखौँ। यो हुन जान्छ हाम्रो राई गेचु यानि कि अर्को महिना। त्यस्तै हाम्रो नेक्स्टमा छ राईको खान्जी प्रयोग गरेर निचेको खान्जी प्रयोग गर्दा चाहिँ एउटा अनौठो खान्जी बन्न जान्छ। यो भनेको चाहिँ हजुरहरूको यसलाई चाहिँ बोल्दाखेरि चाहिँ राई निची भनेर बोलिन्छ भने यसको अर्थ हुन्छ जापान आउनु।
何よこれ。
अब नेक्स्ट छ राईको खान्जीलाई प्रयोग गरेर सिउको खान्जी प्रयोग गर्यौँ भने अलिकति भयो, राईको खान्जीलाई प्रयोग गरेर सिउ लेख्यौँ भने हाम्रो हुन जान्छ राई सिउ। राई सिउको अर्थ हुन्छ अर्को हप्ता अथवा आउने हप्ता।
一緒に行 こう。
अब नेक्स्टमा हामी पढ्छौँ, अघि साकी लेखेका थियौँ हामी, साकी अथवा पहिलो, त्यसको खान्जीलाई प्रयोग गरेर के के भन्छ त हेरौँ। साकीलाई हामीले अघि ओनेमीबाट सेन भनेर पढेका थियौँ, यसलाई चाहिँ चुकीको खान्जी लेखौँ। यो के हुन जान्छ त हजुरहरूको सेन गेचु यानि कि अघिल्लो महिना। नेक्स्टमा छ साकीको खान्जी लेखेर सिउको खान्जी लेखौँ। के भयो त यो सेन सिउ हुन गयो। सेन सिउको अर्थ हुन्छ
もう少し頑張ろうね。
अघिल्लो हप्ता। अब नेक्स्टमा साकीको खान्जीलाई प्रयोग गरेर हजुरहरूले निचेको खान्जी लेख्नुहोला। यो भएपछि के भयो त भन्दाखेरि सेनजिचु। सेनजिचु यानि कि अघिल्ला दिन। आजको हिजो मात्रै हुँदैन त, सेनजिचु भनेको चाहिँ हिजोभन्दा अघिल्ला दिनहरू, आजभन्दा अघिल्ला दिनहरू, त्यस्तोमा प्रयोग गरिन्छ है त। अब हजुरहरूले यहाँनिर अघिल्लो महिना पढ्नुभयो, अघिल्लो हप्ता पढ्नुभयो, अघिल्लो दिन पढ्नुभयो, तर यहाँनिर अघिल्लो वर्ष चाहिँ किन आयो त भनेर भन्नु होला। त्यो अघिल्लो वर्ष कसरी लेख्ने भन्ने कुरा चाहिँ म अहिले लास्टमा सिकाउँछु। अब नेक्स्टमा छ, अब हामीले चाहिँ इमाको खान्जी प्रयोग गरेर के के बनाउन सकिन्छ भन्ने कुरा बिस्तारै हेर्छौँ। सुरुमा अपवाद पढ्नुपर्ने हुन्छ एउटा, हजुरहरूले इमाको खान्जी लेख्नु होला, यसको पछाडि नेनको खान्जी लेख्नु होला। यो चाहिँ हुन जान्छ कोतोसी, कोतोसी यानि कि यो वर्ष। नेक्स्टमा छ इमाको खान्जी लेख्नु होला, त्यसपछि चुकीको खान्जी लेख्नु होला। यो हुन जान्छ कोन गेचु, कोन गेचु यानि कि
頑張るね。だって これは私の夢だもん。
यो महिना। अब नेक्स्टमा छ इमाको खान्जी लेख्नु होला, त्यसपछि निचेको खान्जी लेख्नु होला। यो हुन जान्छ क्यौ, क्यौ यानि कि आज। अब नेक्स्टमा छ इमाको खान्जी लेख्नु होला, इमाको खान्जी पछि सिउको खान्जी लेख्नु होला। यो हुन जान्छ कोन सिउ, कोन सिउ यानि कि यो हप्ता। अब नेक्स्टमा बाँकी छ अघिल्लो दिन, अघिल्लो वर्ष, अघिल्लो हप्ता भनेर त सिकाएँ।
聞い てま すか？
अघि मैले के सिकाएन त भन्दाखेरि हजुरहरूलाई अघिल्लो वर्ष भनेर चाहिँ सिकाइनँ। अब अघिल्लो वर्षलाई चाहिँ के गरी लेखिन्छ भन्दाखेरि सुरुमा हजुरहरूले अघिल्लो वर्ष पढ्नुभन्दा अगाडि चाहिँ हजुरहरूले यो खान्जी पढ्नुपर्ने हुन्छ।
チャンネル登録 お願いね。
हो कि सुरुमा तेर्सो तान्नु होला, ठाडो तानेर दोयोबी बनाइदिनु होला, त्यसपछि यताबाट काताकानाको मु लेखिदिनु होला। यो हाम्रो कुनेमीबाट पढ्नुपर्ने हुन्छ। खाको, खाको यानि कि पास्ट, यसलाई ओनेमीबाट पढ्नुपर्छ क्यो, क्यो भनेर पढ्नुपर्छ। अब बल्ल हजुरहरूले यो क्योको खान्जीलाई र खाकोको खान्जीलाई र नेनको खान्जीलाई जोडिदिनु भयो भने चाहिँ बल्ल यो के हुन्छ त अघिल्लो वर्ष यानि कि क्यो नेन हुन जान्छ। यसलाई चाहिँ के भनिन्छ त अघिल्लो वर्ष। यो पढ्दाखेरि चाहिँ कतै कतै अपवादहरू, कतै कतै अश्लील पनि छन्, अलि ध्यान दिएर पढ्नुहोला। आज पनि मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद प्रकट गर्न चाहन्छु। मितेकुरेते अरिगातो गोजाइमासिता। माता कोन्दो म योरोशिकु ओनेगाइसिमासु।
ご視聴ありがとうございました。